काठमाडौँ उपत्यकाको 18वटा स्थानीय तहमध्ये टोखा नगरपालिका पनि एक हो। ऐतिहासिक, धार्मिक, सांस्कृतिक र प्राचीन सहरको रूपमा परिचित टोखा नगरपालिकाभित्र पछिल्लो समयमा जनसङ्ख्या वृद्धिसँगै सहरीकरण तीव्र गतिमा अघि बढेको छ। विक्रम सम्वत 2071 माघ 16 गते स्थापना भएको यस नगरपालिकाभित्र 11वटा वडा रहेको छ। 17.11 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको नगरपालिकाभित्र विक्रम सम्वत 2078 सालको जनगणना अनुसार 1,33,755 कुल जनसङ्ख्या रहेको छ, जस अन्तर्गत 66,532 पुरुष र 67,223 जना महिला रहेका छन्। विष्णुमती खोला टोखा नगरपालिकाको पहिचान र सभ्यतासँग जोडिएको छ। काठमाडौँ उपत्यकाको प्रमुख खोलामध्ये विष्णुमती खोला पनि एक हो। शिवपुरी राष्ट्रिय निकुञ्जको विष्णुद्वार उद्गम स्थल हुँदै बहने यस खोला टेकु दोभानमा पुगेर बागमती नदीमा मिसिएको छ। बुढा नीलकण्ठ, टोखा, नयाँ बस पार्क हुँदै टेकुसम्म फैलेको यस खोला 18.4 किलोमिटर लामो छ। टोखा नगरपालिकाले पनि नगरवासीलाई सहज रूपमा सेवा सुविधा उपलब्ध गराउनका लागि योजनाबद्ध रूपमा पूर्वाधार निर्माणको काम गर्दै आइरहेको छ। नगरभित्र बढ्दै गएको सहरीकरण र ट्राफिक जामलाई व्यवस्थापन गर्ने विकल्पको रूपमा नगरपालिकाले विष्णुमती कोरिडोर निर्माणको कामलाई उच्च प्राथमिकताको साथ अघि बढाएको छ। योजनाबद्ध सहर नभएको कारण विगतमा निर्माण गरिएको सडक दिन प्रतिदिन साँघुरो बन्दै गएको छ। सोही अनुरूप नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारी, प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विशी र वडाध्यक्षहरूको सक्रियतामा विष्णुमती कोरिडोर निर्माण एवं विस्तारको कामले गति लिएको छ। सङ्घीय राजधानी काठमाडौँ स्थित गोङ्गबु बस पार्कसँगै जोडिएको नगरपालिका हुँदै 77 जिल्लाका यात्रुवाहक बस सञ्चालन हुँदै आएको छ। गोङ्गबु बस पार्क हुँदै वसुन्धरासम्मको चक्रपथ सडक खण्ड पनि यस नगरपालिकाभित्र पर्दछ। नेपाल चीनको सीमा रसुवागढी जाने प्रमुख सडक पनि यसै नगरपालिकाभित्र रहेको छ। टोखा देशकै आर्थिक गतिविधि बढाउने महत्त्वपूर्ण नगरपालिकाको रूपमा परिचित हुँदै आएको छ। सोही बमोजिम नगरपालिकाले योजनाबद्ध रूपमा पूर्वाधार निर्माणको कामलाई अघि बढाएको छ। नगरपालिकाभित्र पछिल्लो समयमा जनसङ्ख्या वृद्धि हुने क्रम तीव्र गतिमा अघि बढेसँगै नगरभित्र रहेका सडक साँघुरो बन्न पुगेकाले नगरपालिकाले विष्णुमती कोरिडोर निर्माणको कामलाई तीव्र गतिमा अघि बढाएको छ। विष्णुमती खोला किनारामा अनाधिकृत रूपमा रहेको घर टहरालाई डोजर लगाएर भत्काउने र कोरिडोर निर्माण एवं विस्तार गर्ने काम गर्दै आइरहेको छ। गोङ्गबु बस पार्कबाट बानियाटार पुल हुँदै ग्रान्डी टावर, शिव होम्स हुँदै टोखा र बुढानीलकण्ठ नगरपालिकाको सिमानासम्म कोरिडोर निर्माण गरेर यातायात सञ्चालनमा ल्याउने उद्देश्यसहित हाल काम भइरहेको छ। नगरभित्रको लाइफलाइन विष्णुमती कोरिडोर निर्माणको कामलाई नगरपालिकाले प्राथमिकताको साथ अघि बढाएको टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारी बताउनुहुन्छ।
आँट नगरिकन अब हामीले लक्ष्य हासिल गर्न सक्दैनौँ, होइन। अब स्वाभाविक रूपमा अब अर्काले प्रयोग गरेका जमिनहरू अब सरकारको मातहत, स्थानीय जनताको मातहत अब लिनको लागि अब स्वाभाविक रूपमा सङ्घर्ष त गर्नै पर्छ, होइन। केही भने कि मतलब के अरे स्टेप त चाल्नै पर्छ, होइन भन्ने किसिमको सन्दर्भ जोडेपछि हामीले पहिलो स्टेप के गर्यौँ भने जहाँनिर अलिकति केही निजी जमिन छन् त्यहाँ चाहिँ अनुरोध गर्ने, आग्रह गर्ने, होइन, त्यो अवधारणा लिने र जहाँ जहाँ नदी उकास जमिन छ त्यसलाई चाहिँ सकेसम्म सल्लाह, सहमति, होइन, अनुरोध, आग्रहको जुन विषयवस्तुलाई जोड्ने। अब यदि त्यसो गर्दाखेरि पनि मान्दैन भने हामीले बल प्रयोग गर्ने भन्ने किसिमको अवधारणाबाट अगाडि बढ्यो। मलाई लाग्छ त्यसले केही रूप लिन सफल भएको छ। आज मनोहरतीर्थ पुलबाट बानीटार पुलसम्म सिङ्गो टोखावासीले अनुभूति गर्नुभएको छ। त्यहाँ ट्र्याकै थिएन, होइन। अर्काको जमिन लिएर हामीले ट्र्याक खोलेर तत्कालै हामी सडक पिच गर्नसम्म सफल भयौँ होइन। त्यसपछि अब बान्टार पुल बनाइयो होइन, ठुलो, जुन पुलले लाखौँ मान्छेहरूलाई त्यसले राहत दिइरहेको छ होइन। त्यो पुलमा आउँदाखेरि अत्यन्त ट्राफिक जाम हुन्थ्यो होइन, मानिसहरू घन्टौँ लाइन कुर्नुपर्ने परिस्थिति थियो। आज म लगायत मेरा जनप्रतिनिधि जितिसकेपछि मनोहर तीर्थ पुल बनाइयो, बान्टार पुल बनाइयो, त्यसले उत्तर भेगका होइन हजारौँ हजार मान्छेलाई होइन यातायात सहजता एक ठाउँबाट अर्को ठाउँमा जानको लागि त्यसले धेरै ठुलो सहजीकरण गरेको छ।
विष्णुमती खोलामा कोरिडोर निर्माण गर्ने काम अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले गर्दै आएको छ। कोरिडोर निर्माण गर्न नगरपालिकाले पनि वार्षिक बजेट विनियोजन गरेर पूर्वाधार निर्माणको काम गरिरहेको छ। 18.4 किलोमिटर मध्ये टोखा नगरपालिकामा विष्णुमती खोला करिब 7 किलोमिटर पर्दछ। नगरपालिकाको वडा नम्बर 2, 3, 8, 9, 10 र 11 हुँदै बहने खोलामा नगरपालिकाको सक्रियतामा अधिकांश स्थानमा रेखाङ्कनसँगै रिभर ट्रेनिङ वाल निर्माणको काम भइरहेको छ।
30-35 वर्षदेखि नदी उकास जग्गा घर बनाएर बसिरहनु भएको यो नागरिकहरू उहाँहरूलाई हटाउन धेरै अब गाह्रो पनि थियो। किन भन्दाखेरि उहाँहरूले अब त्यत्रो वर्षदेखि 3 दशकसम्म बास बसेको त्यस्तो नागरिकहरूलाई हटाउन गाह्रो पनि थियो। उहाँहरू पनि हटाउन धेरै कुराहरू हामीले कन्भिन्स गराइसकेपछि अब सार्वजनिक जग्गा नेपाल सरकारको मातहतमा ल्याउनुपर्छ वडा र नगर भनिसकेपछि धेरै पटक संवाद हुँदाखेरि कति ठाउँमा हामीले बल प्रयोग गर्ने परिस्थिति पनि सिर्जना भयो। तर अब उहाँहरू सम्झाइ बुझाइ गरिसकेपछि सूचनाको आधारमा अब हामीले माइकिङ गऱ्यौँ, सूचना निकाल्यौँ, त्यसको आधारमा अहिले बस पार्कदेखि अब बाटो खोल्ने, नदी उकास जग्गाहरू सार्वजनिक गर्दै अब भएका त्यो अवस्थित टहराहरू हटाउँदै अहिले हामीले चाहिँ यो नदी उकास जग्गासँगै विष्णुमती कोरिडोरलाई चाहिँ यहाँ हामीले चाहिँ बुढानीलकण्ठ नगरपालिका जोड्ने र पश्चिममा चाहिँ नि यो बाटोलाई चाहिँ नि साङ्ली खोला हुँदै उता झोर हुँदै यो नुवाकोट जानलाई पनि यसले सहज हुने बाटो पहिला एकदम अस्तव्यस्त भएको कारणले गर्दाखेरि यो हामीले चाहिँ नि महत्त्वपूर्ण भूमिका किन यसलाई ल्यायौँ भन्दाखेरि सार्वजनिक जग्गा हिजो जसले जहाँ जसरी प्रयोग गरे पनि अब चाहिँ नि यो फिर्ता ल्याउनुपर्छ है भनेर हामी अभियानमा लाग्यौँ। टहराहरू अब हट्यो, यहाँ धेरै घरहरू पनि थिए, ती घर हट्दै गएपछि अब यसलाई चाहिँ नि अब बाटो बनाउने, फराकिलो बनाउने, नदी उकास जग्गामा चाहिँ पार्क बनाउने।
समितिले हालसम्म विष्णुमती खोलामा नदी नियन्त्रण एवं कोरिडोर निर्माणका लागि 9.5 किलोमिटर रिटेनिङ वाल निर्माणको काम सम्पन्न गरेको छ। सरकारले विष्णुमती खोलाको दायाँ बायाँ 20-20 मिटर क्षेत्र छाड्नुपर्ने मापदण्ड लागू गरेको छ। सोही अनुसार नगरपालिकाले मापदण्ड कार्यान्वयन गर्दै अनाधिकृत रूपमा निर्माण गरिएका संरचनालाई भत्काउने काम पनि एकसाथ अघि बढाएको छ। कोरिडोर सञ्चालन भएको क्षेत्रमा यातायात सञ्चालन गर्न सहज बनेको छ। नगरपालिकाभित्र रहेको सार्वजनिक जग्गाको खोजी गर्दै संरक्षण गर्ने कार्यलाई पनि नगरपालिकाले अभियानकै रूपमा अघि बढाएको छ। सार्वजनिक जग्गा अतिक्रमण हुने क्रम बढेसँगै नगरपालिकाको सक्रियतामा पछिल्लो 2 वर्षको अवधिमा मात्र 1400 रोपनी सार्वजनिक जग्गाको खोजी गरेर संरक्षण गर्ने काम सम्पन्न भएको छ। सार्वजनिक जग्गा संरक्षणको कामलाई अभियानको रूपमा अघि बढाइएको टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विशी बताउनुहुन्छ।
टोखा नगरपालिकाले पछिल्लो पटक सार्वजनिक जग्गा संरक्षणको अभियान सञ्चालन गरेको छ र यसलाई उच्च प्राथमिकताका साथ नगरपालिकाले अगाडि बढाएको छ। सार्वजनिक जग्गा राज्यको एउटा चाहिँ महत्त्वपूर्ण कामको रूपमा पनि रहेको छ र आम जनताको लागि पनि एउटा यो सार्वजनिक जग्गा प्राप्त भइसकेपछि यसले पूर्वाधार निर्माणका लागि ठुलो एउटा एसेट प्राप्त हुने भएको हुनाले त्यसलाई समन्वय सहकार्यका माध्यमबाट सार्वजनिक जग्गा संरक्षण गर्नका लागि प्रमुख प्रशासनिक अधिकृतको सक्रिय भूमिका मैले निभाएको छु र आगामी दिनमा पनि हामी सार्वजनिक जग्गा संरक्षण गर्ने यो अभियानलाई निरन्तरता दिँदै टोखा नगरपालिकाभित्र रहेका विभिन्न ठाउँमा रहेका सार्वजनिक जग्गाहरूको खोजीनीति गर्ने, त्यसको संरक्षण गर्ने, अवैध संरचनाहरू भत्काउने र जहाँ सार्वजनिक जग्गा हामीले संरक्षण गरेका छौँ त्यो सार्वजनिक जग्गा हो भनेर त्यसमा हामीले एउटा चाहिँ पोस्टर राख्ने, सार्वजनिक जग्गाको वरिपरि पोल लगाउने, तारबा लगाउने, वाल लगाउने लगायतका कामहरू गर्छौँ र कतिपय ठाउँमा हामीले सार्वजनिक जग्गा संरक्षण गरिसकेपछि त्यो ठाउँमा पूर्वाधार निर्माण गर्ने काम पनि गरिरहेको अवस्था छ।
जनप्रतिनिधिहरूले देखाएको सक्रियता र सरकारवाला निकायको समन्वयमा नगरपालिकाले सार्वजनिक जग्गाको पहिचान गर्ने, सरकारी जग्गा अतिक्रमण गरेर बसेकाहरूलाई हटाउन सूचना जारी गर्ने र कानुनलाई अवज्ञा गरेको अवस्थामा बल प्रयोग गरेर भए पनि सार्वजनिक जग्गा संरक्षणमा नगरपालिकाले कठोर कदम चालेको छ। संरक्षण गरिएको सार्वजनिक जग्गामा नगरवासीको चाहना अनुसारको पार्क र खुल्ला व्यायाम स्थलको रूपमा समेत विकास गरिएको छ, जसको कारण नागरिकहरू समेत खुसी भएका छन्।
अब नेतृत्व गर्ने नेतृत्ववान व्यक्तिहरू त समय समयमा परिवर्तन भए नि हाम्रो समाजबाट हामीले जसलाई चुनेर जिताएका छौँ उहाँको नेतृत्व असाध्यै राम्रो छ र उहाँलाई सहयोग र सल्लाह दिने काम चाहिँ समाजवासीको छ, यसमा दुई मतै छैन हैन। सबैले उहाँले गरेका कामहरूलाई चाहिँ खुला हृदयले नै सम्मान गरेका छन्, काम राम्रै गर्दै जानुभएको छ। विनाश नभइकन विकास त असम्भव छ, हुन सक्दैन। त्यसको लागि कसै कसैलाई अप्ठ्यारो पर्न गएकोमा अब काम गर्नलाई असुविधा नगराइदिनु होला हैन। जतिसुकै अप्ठ्यारो भयो नि हाम्रै लागि हो, अरूको लागि होइन। हामी जहाँ बस्छौँ त्यो ठाउँको विकास हुन नितान्त आवश्यक छ।
अहिले निकै यो चुनावपछि अहिले 3 वर्ष हुँदैछ, अहिलेको जनप्रतिनिधिहरूको लगभग अझै 2 वर्ष बाँकी छ। र पहिलाभन्दा निकै विकास भएको छ। कोरिडोरहरू पनि पहिला एकजना हिँड्न आवाजात गर्न एकदम गाह्रो, हिलो धुलो यस्तो थियो। अहिले चाहिँ यो सार्वजनिक जग्गाहरू जुन नेपाल सरकारको अधीनमा पर्छ त्यो चाहिँ टोखा नगरपालिकाले आफ्नै मातहतमा लिएर त्यसमा चाहिँ विकास निर्माणहरू गरिरहेको छ। कोरिडोर पनि धेरै राम्रो भएको छ। हुन त यहाँ अब यो बासिन्दाहरू बाहिरबाट आएर बसिरहनु भएको थियो, सुकुम्बासीहरू बसिरहनु भएको थियो, उहाँहरूलाई त धेरै गाह्रो पनि भयो होला, समस्याहरू धेरै आइपऱ्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर विकास त गर्नै पर्यो होइन, विकास त हुनैपर्छ। त्यही भएर अहिले विकासहरू चाहिँ एकदम राम्रो भएको छ, कोरिडोरहरू पनि राम्रो छ। अहिले यो बाह्र बेराको कामहरू पनि एकदम राम्रोसँग भइरहेको छ, वृक्षारोपणहरू पनि भइरहेको छ।
सार्वजनिक जग्गा संरक्षण गरेर त्यस क्षेत्रमा पार्कको साथै हरियाली प्रवर्धन गर्ने कार्य समेत भइरहेको छ। गोङ्गबु बस पार्क क्षेत्र, बानियाटार, ग्रान्डी टावर लगायतको क्षेत्रमा नगरपालिकाले डोजरै लगाएर सार्वजनिक सम्पत्ति मिचेर निर्माण गरिएको अवैध संरचना हटाएको छ। विगतमा कुरूप स्वरूपमा रहेका संरचना हटाएर हाल व्यवस्थित पार्क निर्माणको अभियान नगरपालिकाले अघि बढाएको छ। यसअघि यस क्षेत्रमा पटक पटक सूचना जारी गर्दा पनि अटेर गर्ने घर टहरा नगरपालिकाले डोजर लगाएर भत्काएको थियो। बस पार्कसँगै रहेका 82वटा टहरा नगरपालिकाले भत्काएर खाली गरेपछि सो स्थानमा हाल अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले करिब 2 करोड लगानीमा आधुनिक र व्यवस्थित पार्क निर्माणको काम सुरु गरेको छ। यस स्थानमा रहेको सामुदायिक भवनलाई हाल वडा नम्बर 9 को कार्यालयसँगै नयाँ सामुदायिक भवन निर्माण गरेर स्थानान्तरण गरिएको छ। नगरपालिकाले अवैध रूपमा निर्माण गरिएका संरचना भत्काउने अभियानसँगै निर्माणको कामलाई पनि एकसाथ अघि बढाएको छ। कोरिडोर निर्माण गरेर बाँकी रहेको सार्वजनिक जग्गामा पार्क र अन्य पूर्वाधार निर्माण भइरहेका छन्।
टोखा नगरपालिकाले चाहिँ यो अहिले आफ्नो स्वरूपै कस्तो थियो भने एउटा छाप्रा छुप्री एकदमै हेर्दाखेरि पनि राजधानी सहरको, त्यो पनि केन्द्रीय बस पार्कको नजिक, यसले यसको ठ्याक्कै सौन्दर्यलाई चाहिँ बिगारिरहेको थियो। र अनि हामी निर्वाचित भएपछि यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ हामीले धेरै प्रयास गरेपछि चाहिँ के त भन्दा यहाँ रहेका व्यवसायहरू सबैलाई चाहिँ समन्वय गरेर उहाँहरूलाई चाहिँ के त भन्दा सम्झाइ बुझाइ गरेर चाहिँ यसलाई व्यवस्थापन गरेर खाली गरिएको छ। र बागमती अधिकार सम्पन्नले चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्ने, यो पार्क निर्माण गर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ टेन्डर गरिसक्नु भएको छ र यो अहिले निर्माणाधीन अवस्थामा छ र यो एउटा नमुना पार्क बन्छ भन्ने हामीले चाहिँ विश्वास गरेका छौँ। र टोखा नगरपालिकाले त्यहाँ एउटा हाम्रो डिजिटल बोर्ड राख्ने, टोखा नगरपालिकाको सम्पूर्ण गतिविधि सूचना चाहिँ 77-78 जिल्लाबाट आउने मान्छेले देख्न पाउने गरी चाहिँ हामीले बनाउन लागेका छौँ।
त्यसैगरी वडा नम्बर 11 मा रहेको अतिक्रमित सार्वजनिक जग्गामा रहेको घर टहरा हटाउने काम पनि धमाधम भइरहेको छ। नगरपालिका मातहत आएको सार्वजनिक जग्गामा खुल्ला व्यायामशाला निर्माण गरिएको छ भने बालबालिका र ज्येष्ठ नागरिकहरू जमघट गर्ने थलोको रूपमा विकास भएको छ। विष्णुमति कोरिडोर क्षेत्रमा कोरिडोर निर्माणसँगै सार्वजनिक जग्गाको संरक्षण गर्ने कार्यप्रति नगरवासीले पनि साथ दिएका छन्। कोरिडोर निर्माणसँगै हरियाली प्रवर्धन, पैदल यात्रु हिँड्नको लागि फुटपाथ निर्माण गरिएको छ। कानुनमा कठोर र व्यवहारमा नरम भएर विष्णुमति कोरिडोर निर्माणको कामलाई अघि बढाइएको बीसी बताउनुहुन्छ।
सार्वजनिक जग्गा जनताको नासो हो, यसलाई हामीले संरक्षण गर्नुपर्छ। जनप्रतिनिधि, कर्मचारी सबैको मनस्पटलमा एउटा कुरा हुनुपर्छ, यो पब्लिक प्रपर्टीलाई हामीले संरक्षण गर्नका लागि कानुनको अधीनमा रहेर अगाडि बढ्नुपर्छ। र अहिले जुन एक खालको माहौल टोखा नगरपालिकामा सिर्जना भएको छ, यो अवश्य पनि अहिले यहाँका जनप्रतिनिधिज्यूहरू, यहाँका स्थानीयवासीहरू, कर्मचारीहरू सबैजना एक्साइटेड छन्। यसले एक खालको एउटा असल इन्भाइरोमेन्ट क्रिएट गरेको छ। यो त जनताको नासो पो रहेछ, यसलाई त संरक्षण गर्नुपर्छ, यसलाई साथ दिनुपर्छ भन्ने खालको एउटा भावनाको विकास भएको छ। र हामीले कुनै ठाउँमा सार्वजनिक जग्गा अतिक्रमण भएको ठाउँमा नगरपालिकाको टोली नापजाँच गर्न गयो, मार्किङ गर्न गयो र अनि त्यसपछि अब सार्वजनिक जग्गा संरक्षण गर्ने भयो भन्ने उहाँहरूलाई पर्ने बित्तिकै छोड्ने अवस्था सिर्जना भएको छ। भनेपछि यो खालको वातावरण निर्माण भएपछि कसैले पनि सार्वजनिक जग्गालाई अतिक्रमण गर्ने र यसको दोहन गर्ने कुत्सित मनोभावना चाहिँ अब विकास गर्न उसले सक्दैन। यसबाट ऊ चाहिँ पछि हट्नुपर्छ भन्ने मनस्थितिमा पुगेको अवस्था छ।
नगरपालिकाले स्थानीय नागरिकहरूको साथ, सरकारवाला निकायसँगको समन्वय र कानुनी व्यवस्थालाई ध्यान दिँदै कोरिडोर क्षेत्रमा रहेका अवैध संरचना हटाउने काम सफलतापूर्वक गरिरहेको छ। विगतमा रहेका विरोध र असहमतिलाई नगरपालिकाले सम्बोधन गर्दै सार्वजनिक जग्गाको खोजी गर्ने कार्यलाई तीव्रता दिएको छ। नगरलाई सुव्यवस्थित बनाउने, यातायातलाई सहज बनाउनको साथै खोलाको संरक्षण गर्ने उद्देश्यले अघि बढाइएको कोरिडोर निर्माणको काम प्रभावकारी बन्न पुगेको छ।
यो टोखा नगरपालिकाको लाइफलाइनको बाटो करिडोर भनेको यो टोखा नगरपालिका मात्र होइन, यो देशकै चाहिँ करिडोरको एउटा ऊ हो। अधिकार सम्पन्न बागमती टोखा नगरपालिका र तपाईँको वडावासी र स्थानीयवासीहरू जसले राजनीतिक दलदेखि लिएर तपाईँको सबैको साथ र सहयोग र एउटा काम गर्दै जाँदाखेरि के रहेछ भने एउटा टिमवर्क पनि हुनु पर्दो रहेछ, जसमा हामी चाहिँ सबै जनप्रतिनिधिदेखि लिएर सबको टिमवर्कै ऊ हो, कर्मचारी र अनि वडावासीदेखि टोखा नगरवासीहरू उहाँहरूको साथ र सहयोगले नै हामी चाहिँ अगाडि बढ्दै गइरहेका छौँ। जुन चाहिँ अब विगतदेखिको खोल्न नसकेको विष्णुमती करिडोरलाई चाहिँ सबैको साथ र सहयोगले हामीले चाहिँ अगाडि बढेर लिएर गइरहेका छौँ। यसमा अब भोलि अब यो जनघनत्व बढ्दै गइरहेछ। हिजोको पाला भन्ने हो भने सानो 4 फिटे बाटोले नि पुगेको थियो, अहिले जनघनत्व बढ्नु, सवारी साधन बढ्नु, त्यसो कारणले जताततै अब तपाईँको ग्रिनल्यान्डदेखि जाल्पाचोक हाम्रो उमा जामको परिस्थिति थियो। अब यो करिडोर खोल्दै गइसकेपछि त्यो जामलाई पनि हामीले न्यूनीकरण गर्न सक्छौँ।
नगरपालिकाले नगरभित्र अत्याधिक ट्राफिक हुने क्षेत्रमा पक्की पुल निर्माणको कामलाई पनि अघि बढाएको छ। 18.4 मिटर लम्बाइ रहेको बानियाटार पुल निर्माण गरेर सञ्चालनमा आएसँगै यस क्षेत्रमा विगतमा हुने ट्राफिक जामको व्यवस्थापन भएको छ। त्यसैगरी टोखा नगरपालिका र तारकेश्वर नगरपालिकाको संयुक्त लगानीमा मितेरी पुल निर्माणाधीन अवस्थामा रहेको छ। नगरपालिकाको लगानीमा विष्णुमति कोरिडोर अन्तर्गत विभिन्न स्थानमा हलुका सवारी साधन सञ्चालन गर्ने र नागरिक वारपार गर्ने साना ठुला पुल निर्माण गरेर सञ्चालनमा ल्याइएको छ। नगरपालिकाले नगरभित्रको सडकलाई व्यवस्थित राख्नका लागि सडकको निर्माण व्यवस्थापन गर्ने काम नियमित रूपमा गर्दै आइरहेको छ। नगरभित्र हाल 344 किलोमिटर सडक रहेको छ, जसमध्ये 120 किलोमिटर कालोपत्रे ढलान भएको छ भने 35 किलोमिटर ग्राभेल सडक रहेको छ।
टोखा नगरपालिका चाहिँ 17.11 वर्ग किलोमिटरमा अवस्थित छ र हालसम्म हामीले त्यो 17.11 वर्ग किलोमिटरभित्र रहेका पक्की सडकहरूमा चाहिँ हामीले 150 किलोमिटर चाहिँ कालोपत्री गरिसकेका छौँ र 335 के अरे 35 किलोमिटर जति हामीले गराबिल सडकहरू गरेर कार्यान्वयनमा रहेको छौँ। अनि आज चाहिँ ढलान गर्ने र ढलान गरेर अगाडि बढिरहेका छौँ। प्रत्येक वर्ष चाहिँ यो वर्ष कार्यान्वयन भएको सडकलाई चाहिँ अर्को वर्ष चाहिँ हेर्ने, त्यसपछि मर्मत गर्नुपर्ने छ भने मर्मत सम्भार कोषबाट चाहिँ हामीले मर्मत पनि गरिरहेका छौँ। अनि उपभोक्ता टोल विकास संस्था उपभोक्ताले नै एकदम नै हुनुहुन्छ, एक्टिभ नै हुनुहुन्छ। उहाँहरूले दिएको निवेदनलाई नै आधार मानेर सिफारिसको आधारमा चाहिँ हामीले मर्मत गर्ने र कार्यान्वयन गर्ने गरिरहेका छौँ अहिलेसम्म।
नगरभित्रका सडकलाई चुस्त दुरुस्त राख्नका लागि नियमित रूपमा खाल्टाखुल्टी टाल्ने, फुटपाथ निर्माण गर्ने काम पनि नगरपालिकाबाट हुँदै आइरहेको छ। नगरपालिकाले अघि सारेको पूर्वाधार निर्माणको कामप्रति नगरवासीमा उत्साह थपिँदै गएको छ।
हामी जनताको सेवक हौँ। सेवक गर्ने सवालमा कुनै पनि कन्साइ गरेको छैन भन्ने मैले त्यो महसुस गरेको छु। सबभन्दा म टाइम नगरपालिकामा दिन्छु होइन। अब नगरवासीहरूले आफ्ना दुखीहरू फोन मार्फत होस् अथवा म भेटमा होस् होइन, उहाँहरूको गुनासोलाई म एकदम सहजताका साथ लिन्छु। समाधान हुने सम्मका विषयवस्तुमा म जोडिन्छु होइन। र विकास निर्माणको सवालमा पनि म नगर प्रमुख भएदेखि म एउटा पार्टीको, म एमालेबाट जितेँ, तर म एमालेको मात्रै मेयर होइन, म साझा मेयर हो, टोखा जनताको मेयर हो म होइन भन्ने भावनाबाट उहाँहरूको विकासप्रतिको भावनालाई सदैव मैले उच्च मूल्याङ्कन गरेको छु। तपाईँ कुन पार्टीको भनेर म हेर्दिनँ, तपाईँको विकासप्रतिको लगाव के छ भनेर हेर्छु। साँच्चै नै तपाईँले विकास गर्नुहुन्छ भने तपाईँलाई फेसिलिटेट गराएको छु मैले। भनेपछि नगरवासीहरू सबैलाई भनेको मतलब विकास लिएर आउँछन् भने हामीले उत्तिकै महत्त्व दिएको छु, उत्तिकै प्राथमिकता दिएको छु। किनभने यो टोखा त हाम्रो जन्मथलो कर्मथलो हो नि, जसले गरे पनि टोखा विकास होस्, वातावरण फेसिलिटेट पनि हामीले गरिदिनु त होइन भन्यो भने अनि त्यो अनि बढ विकासमा भनेको मतलब तपाईँ गति लिन्छ।
नगरपालिकाले नगरवासीको आवश्यकता र चाहना अनुसार थप विकास निर्माणको काम अघि बढाउनु पर्ने देखिन्छ।